नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। ओली सरकार नेतृत्व सम्हालेको 2 वर्ष पुरा, खर्च र आम्दानीको लक्ष्य पुरा गर्न असफल, 2 वर्षीय अर्थतन्त्रको निराशाजनक। डिजिटल क्षेत्रलाई बैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाको दावी। सूचना प्रविधिका लागि उदार नीति र वातावरणको माग। वीरगञ्जका चिनी उद्योगहरु धमाधम बन्द हुँदै, उद्योग बन्द हुँदा सरकारी भवन जीर्ण, हजारौं मजदुरहरु बेरोजगारीको चपेटामा। नेपाल भ्रमण वर्षको अवसरमा 3 दिने खोकना पर्यटन महोत्सव आयोजना हुने, स्थानीय जीवनशैली, रहनसहन र भेषभूषा र कलाको अवलोकन गर्न सकिने। र यस साता शेयर बजार परिसूचक नेप्सेमा 0.82 अङ्कको वृद्धि, कारोबार रकम भने 9% घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ उच्च सपना बाँडेको नेकपा नेतृत्व सरकारले आफ्नो 2 वर्ष पुरा गरेको छ। सरकारको सफलता र असफलता मापन गर्ने प्रमुख आधार नै हो देशको अर्थतन्त्र। आर्थिक समृद्धिको नारासहित आफ्नो 2 वर्ष बिताएको यो सरकारको 2 वर्षे आर्थिक पक्ष कस्तो रहेछ, यो रिपोर्ट।
2074 फागुन 3 गते नेतृत्व सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन, विकास र समृद्धिमा सरकारको मुख्य ध्यान हुने बताएका थिए। तर यो 2 वर्षमा सर्वसाधारणले भने प्रधानमन्त्री ओलीको प्रतिबद्धता अनुसार महसुस गर्ने खालको परिवर्तन पाउन सकेको भने देखिँदैन। यो सरकारले दुईवटा बजेट ल्याइसकेको छ, तर बजेट परिचालनमा भने सरकार निकै कमजोर देखिन पुग्यो।
बजेटको जुन खर्चको कुरा थियो, अहिले भर्खरै मध्यावधि चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरूको आइरहेको छ। त्यसरी हेर्दा 14%, 15%, 17% आधा वर्षमा 7 महिनामा 15%, 19% खर्च गरेर अनि असारे विकास हुन्छ, असारमा कोही बेला खर्च गरे देखाउने मात्रै हुन्छ भने त्यो पनि उहाँले चाहिँ चिर्न सक्नु भएन। यसरी आर्थिक क्षेत्रमा पनि कमजोरी देखियो।
सरकारले जब चाहिँ पर्याप्त मात्रामा खर्च गर्न सकिरहेको छैन। अहिले जम्मा 16-17% जम्मा यो चाहिँ दोस्रो चौमासिकमा खर्च हुँदैछ। पुँजीगत खर्चै घटाएर झन् झन् 2 खरबले पुँजीगत खर्च टोटल खर्च घटाउनु पर्ने समस्या अवस्था आएको छ भन्दाखेरि चाहिँ खर्च गर्न नसक्ने, लगानी गर्न नसक्ने अनि त्यसको प्रतिफल तपाईँको चाहिँ लिन नसक्ने।
नेतृत्व सम्हालेको पहिलो वर्षको 5 महिना बजेट कार्यान्वयन गरेको सरकारले गएको वर्ष भने पूरा समय आफैले ल्याएको बजेट कार्यान्वयन गरेको थियो। सरकारको पहिलो वर्षमा अर्थतन्त्रका सूचकहरू: सूचक 1 घाटै घाटाको व्यापार, सूचक 2 शोधनान्तर घाटा र विदेशी मुद्राको सञ्चितमा धक्का, सूचक 3 स्वदेशी रोजगार सृजना शून्य, विदेशी रोजगारमा जानेको संख्यामा गिरावट, सूचक 4 चरम तरलता अभाव, सूचक 5 आएनन् वैदेशिक लगानीकर्ता, निजी क्षेत्र निरुत्साहित, सूचक 6 लथालिङ्ग शेयर बजार, सूचक 7 कमजोर पुँजीगत खर्च। गएको वर्षलाई आर्थिक समृद्धिको आधार वर्ष भएको भन्दै वित्तीय संघीयता कार्यान्वयनमा सरकार अल्झिँदा विकास र समृद्धिको परिणाम देखिन समय लाग्ने भन्दै पन्छियो सरकार। तर सरकार आफैले ल्याएको दोस्रो वर्षको बजेटमा पनि विगतकै निरन्तरता देखियो। अर्थात् यो वर्ष पनि सरकार आफैले संसदमा पेश गरेको बजेट संशोधन भएको छ। अघिल्लो वर्षको जस्तो नीति निर्माणमा सरकार केन्द्रित हुँदै भने जस्तो खर्च नहुँदा अनुमान संशोधन गर्नु परेको ठोस कारण भने सरकारले दिन सकेको छैन। सरकारले गएको 6 महिनामा खरिद सम्बन्धी ऐन र कानुन संशोधनमै बितायो। त्यसको असर अहिले विकास निर्माणमा देखिएको छ। खर्च मात्र होइन, राजस्व अनुमानमा पनि सरकार असफल देखिएको छ। यो सरकार आउनु पूर्व जेनतेन वा लक्ष्यभन्दा बढी नै राजस्व उठ्दै आए पनि गएका 2 वर्षदेखि राजस्वको लक्ष्य पुग्नै छाडेको स्पष्ट देखिन्छ।
राजस्व बढ्छ भन्ने अनुमानमा दायित्व बढ्ने खालका खर्चहरूमा चाहिँ बजेट राखिदिने, दायित्व बढ्ने काम चाहिँ बढ्या बढ्या हुने, राजस्व घट्ने, यसले गर्दाखेरि एक किसिमले सरकारले वित्तीय सन्तुलन कायम गर्ने दिशामा राम्रो काम गर्न सकेन।
कुल 10 खर्ब 56 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले पुससम्ममा जम्मा 4 खर्ब 56 अर्ब रुपैयाँ मात्र उठाएको छ। यसको मतलब अब बाँकीको 6 महिनामा 6 खर्ब रुपैयाँ राजस्व सङ्कलन हुनुपर्दछ, जुन सरकारले सोचे जस्तो त्यति सजिलो देखिँदैन। यदि संशोधित लक्ष्य पूरा गर्ने हो भने यो माघ महिनादेखि नै प्रत्येक दिन 3 अर्ब 33 करोड रुपैयाँका दरले राजस्व सङ्कलन हुनुपर्दछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको बताउनु भएको छ। Can infotech 2020 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बास्कोटाले डिजिटल क्षेत्रको पारदर्शिता, सुशासन र यसको वैधताका लागि विधेयक ल्याएको बताउनुभयो। विधेयक पारित नभए डिजिटल कारोबारले वैधता नपाउने समेत उहाँले बताउनु भएको छ। विद्युतीय कारोबार ऐनभन्दा सूचना प्रविधि विधेयक धेरै लचक भएको भए पनि त्यस्तो कुराहरूले कसैले नहेर्ने आरोप लगाउनुभयो। विधेयकमा दण्ड जरिवाना बढी भए पनि त्यसलाई अझै मिलाउन सकिने व्यवस्था भएको उल्लेख गर्दै बास्कोटाले अभिव्यक्ति स्वतन्त्रता भनेर कराउने तर डिजिटल क्षेत्रमा पारदर्शिता र सुशासन आएको नहेर्ने भनी प्रश्न गर्नुभयो। सूचना प्रविधिको विकासको लागि सहज वातावरण निर्माण गर्न कम्प्युटर क्षेत्रका व्यवसायीहरूले जोड दिएका छन्। शुक्रबारबाट can infotech मेला 2020 सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गरेको सूचना प्रविधि सम्बन्धी प्रदर्शनीमा 185 भन्दा बढी स्टलहरू रहेका छन्। मेला 7 गतेसम्म सञ्चालन हुनेछ। वीरगञ्जका चिनी उद्योगहरू धमाधम बन्द हुँदै गएका छन्। उद्योग बन्द हुँदै जाँदा हजारौं मजदुर बेरोजगार बनेका छन्।
वीरगञ्जका चिनी उद्योगहरू धमाधम बन्द भइरहेका छन्। विभिन्न समस्या देखाउँदै उद्योग बन्द हुँदै गएपछि हजारौं मजदुरहरू बेरोजगार बनेका छन्। सरकारको स्वामित्वमा रहेका उद्योगहरू बन्द हुँदै गएपछि स्थानीय निराश बन्दै गएका हुन्।
बन्द हुँदाखेरि चिनी कारखाना त निजीकरण एकाइमा डालियो, तर मजदुर कर्मचारीको कुनै श्रम ऐन अनुसार कुनै व्यवस्था नगरिकन त्यो डालियो। त्यो 59 सालमा बन्द गरेर त्यो 60 सालमा एकचोटि स्वैच्छिक अवकाश निकाल्यो, फेरि 61 सालमा दुईचोटि स्वैच्छिक अवकाशको सूचना गर्यो। त्यसमा हामीहरू के भन्यो भने हामीलाई अवकाश दिनु, तर अवकाश नेपाल सरकारले हामीलाई अवकाश दिएन।
श्रमिकका लागि कुनै किसिमको व्यवस्था नगरी 2059 सालमा बन्द भएको कारखानामा 2060 सालमा श्रमिकका लागि अवकाश खोलिए पनि धेरैले अवकाश पाएका छैनन्। कारखाना सञ्चालनका समयमा 731 कर्मचारी कार्यरत रहेकोमा हालसम्म 193 जनाले अवकाश नपाएको र त्यसमध्ये कतिपयले मानसिक तनावको समस्या भोगेको गुनासो गरेका छन्। कुनै बेला वीरगञ्ज चिनी उद्योगले उत्पादन गरेको चिनी एसियाकै दोस्रो स्थानमा रहेको थियो। उद्योगको दैनिक 1500 टन उखु पेल्ने क्षमता थियो। तर पछिल्लो समय उद्योग 18 वर्षदेखि बन्द हुँदा मेसिनरी औजारहरू कामै नलाग्ने भएका छन्। तर उद्योगका कर्मचारीले भने सरकारले 35 करोडसम्म लगानी गरे छिट्टै उद्योग सञ्चालन ल्याउन सकिने दावी गर्छन्।
सरकारले यो वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्नुपर्छ। यो वीरगञ्ज चिनी कारखाना सञ्चालन गरे बापत किसानलाई फाइदा र मजदुरलाई फाइदा, आम पब्लिकलाई फाइदा हुने परिस्थिति राखोस् र वीरगञ्ज चिनी कारखाना चल्नुपर्छ।
लामो समयदेखि बन्द रहेको कारखानाका भौतिक संरचना पनि दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। विक्रमसम्म 2019 सालमा पूर्ण रूपमा सरकारी स्वामित्वमा स्थापित उद्योग 2059 साल चैत 7 गते बन्द भएको थियो। 2059 चैत 7 गते निजीकरण ऐन अन्तर्गत उद्योग खारिज भएको सूचना टाँसिएर बन्द भएको उद्योग त्यसयता सञ्चालनमा आउन सकेको छैन।
18 वर्ष भइसक्यो हामीलाई एक महिनाको तलब नपाएर मान्छे कस्तो हुन्छ? हाम्रो 18 वर्ष बितिसक्यो, अहिलेसम्म पैसा पाएको छैन, अहिले त केही सरसुविधा पाएको छैन। हामी के खोज्छौँ भने हाम्रो सिर्फ नेपाल सरकारले कस्तो अन्ध सरकार हो।
उद्योग रेखदेखका लागि हाल 26 कर्मचारी करारमा कार्यरत छन्। पहिले कारखानाका 928 कर्मचारी थिए। 734 जनाले अवकाश लिए। अन्य कर्मचारीले अवकाश दिने सरकारी निर्णय विरुद्ध मुद्दा लडिरहेका छन्। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
बिजनेस न्यूजमा पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल भ्रमण वर्षको अवसर पारेर 3 दिने खोकना पर्यटन महोत्सव आयोजना हुने भएको छ। ललितपुर महानगरपालिका र वडा नम्बर 21 को आर्थिक सहयोगमा फागुन 9 गतेदेखि 11 गतेसम्म महोत्सव आयोजना हुने भएको हो। महोत्सवमा खोकनाको प्राचीन एवं मौलिक संस्कृति, सम्पदा, नेवारी खाना खाजाका परिकारहरू मुख्य आकर्षणका रूपमा रहनेछन्। त्यस्तैगरी स्थानीय जीवनशैली, रहनसहन र भेषभूषाका अतिरिक्त स्थानीय सिप र कलाको समेत प्रत्यक्ष अवलोकन र अनुभव गर्न सकिने महोत्सव मूल आयोजक समिति संयोजक रविन्द्र महर्जनले बताउनु भएको छ। स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्न भ्रमण वर्षको अवसर गरेर महोत्सव आयोजना गरिएको संयोजक महर्जनले बताउनु भएको छ।
विदेशी तथा स्वदेशी पर्यटकहरूलाई खोकनामा आकर्षित गर्नका लागि नेपाल भ्रमण वर्ष भिजिट नेपाल 2020 को अवसर पारेर ललितपुर महानगरपालिका र 21 वडाको साथ र सहयोगमा यो 2076 फागुन 9 देखि 11 गतेसम्म 3 दिने खोकना पर्यटन महोत्सव 2076 आयोजना हुन गइरहेको सगौरव जानकारी गराउन चाहन्छु।
उपत्यका नजिकै रहेको खोकना गाउँलाई महत्त्वपूर्ण ग्रामीण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरी पर्यटनको दिगो विकासका साथै नेपालको पर्यटन प्रवर्धनका लागि महोत्सवले सहयोग गर्ने विश्वास आयोजकले लिएको छ। सल्यान उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालित प्रादेशिक कृषि पर्यटन उद्योग व्यापार तथा सांस्कृतिक महोत्सव शुक्रबार पनि जारी रहेको छ। कर्णाली प्रदेशका स्थानीय उत्पादनको बजार प्रवर्धनसँगै पर्यटक आगमन वृद्धि गर्न महोत्सव सफल हुने आयोजकले जनाएको छ। बुधबारबाट सुरु भएको महोत्सव फागुन 11 गतेसम्म चल्नेछ। महोत्सवबाट 5 करोड बराबरको कारोबार गर्ने लक्ष्य रहेको आयोजकले जनाएको छ। धनगढी उपमहानगरपालिका अवस्थित धार्मिक पर्यटकीय तीर्थस्थल शिवपुरी उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाममा महायज्ञ सुरु भएको छ। शुक्रबारबाट सुरु भएको महायज्ञको सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला कुमारी पन्तले उद्घाटन गर्नुभएको छ। प्रदेश प्रमुख पन्तले शिवपुरी धाम प्रदेशको महत्त्वपूर्ण पर्यटकीय धार्मिक स्थल भएकाले यसको विकासका लागि प्रदेश सरकारसँग पहल गर्ने बताउनु भएको छ। शिवपुरी उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाममा 108 फिट अग्लो शिवलिङ्ग स्थापना गरिएको छ। यसलाई दक्षिण एसियाकै सबैभन्दा अग्लो शिवलिङ्ग भएको पनि विश्वास गरिन्छ। शिवपुरी उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाममा नेपाल माताको मूर्ति लगायत अन्य विभिन्न धार्मिक आस्थाका धरोहर पनि रहेका छन्। प्रदेशकै ठूलो धार्मिक स्थलका रूपमा रहेको शिवपुरी धाममा 108 फिट अग्लो ज्योतिर्लिङ्ग, 108 तुलसी मठ, 108 गौमुखा धारा लगायत संरचना रहेका छन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताभरमा शेयर बजार परिसूचक नेप्से 0.82% बढेको छ। कारोबारको अन्तिम दिन बिहिबार 1344.59 अङ्कको बिन्दुमा कायम भएको बजारमा साताभरमा करिब 6 अर्ब 70 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो रिपोर्ट।
यस साता शेयर बजार परिसूचक नेप्सेमा 0.82% वृद्धि देखिएको छ। गत साताको अन्तिम कारोबारको दिन 1333.69 अङ्कको बिन्दु कायम भएको बजारमा यस साता भने 1344.59 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस साताको बजारलाई कम्पनीहरूले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरणले प्रभावित पारेको देखिन्छ। नाफा बढेको वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूको शेयरहरूमा लगानीकर्ताको आकर्षण निकै नै बढेको देखियो। पछिल्लो समय नेप्से करेक्सन हुँदै अगाडि बढिरहेको हुनाले लगानीकर्ताहरूको मनोबल बढिरहेको देखिन्छ भने आगामी साता पनि नेप्से सकारात्मक दिशामा नै अगाडि बढ्ने अपेक्षा लगानीकर्ताहरूले गरेका छन्। यस साता नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो साताको तुलनामा 9% घटेको छ। यस साता 182 कम्पनीको 70,918 पटकको कारोबारमा 6 अर्ब 70 करोड 75 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अघिल्लो साताभरि 7 अर्ब रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचक बढेसँगै यस साता कुल बजारमा पुँजीकरण पनि बढेको छ। गत साताको अन्तिम कारोबारको दिनको तुलनामा यस साताको अन्तिम कारोबारको दिन कुल बजारमा पुँजीकरण 1 अर्ब 46 करोड रुपैयाँले बढेको छ। यस साता सर्वाधिक कारोबार हुनेमा शिवम सिमेन्ट अगाडि रहेको छ। कम्पनीको यस साता 3410 पटकको कारोबारमा 50 करोड 67 लाख रुपैयाँ बराबरको 9,10,000 किता सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस साता एनआइसी एसिया ब्याङ्क र नागरिक लगानी कोषको कारोबार रकम 28 करोड रुपैयाँले नाघेको छ। यस साता सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीको सूचीमा भने नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेड अगाडि रहेको छ। कम्पनीको सेयर मूल्य यस साता 17.64% बढेको छ। यस साता 12 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। ओली सरकार नेतृत्व सम्हालेको 2 वर्ष पुरा, खर्च र आम्दानीको लक्ष्य पुरा गर्न असफल, 2 वर्षीय अर्थतन्त्रको निराशाजनक। डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाको दावी। सूचना प्रविधिका लागि उदार नीति र वातावरणको माग। वीरगञ्जका चिनी उद्योगहरु धमाधम बन्द हुँदै, उद्योग बन्द हुँदा सरकारी भवन जीर्ण, हजारौं मजदुरहरू बेरोजगारीको चपेटामा। नेपाल भ्रमण वर्षको अवसरमा 3 दिने खोकना पर्यटन महोत्सव आयोजना हुने, स्थानीय जीवनशैली, रहनसहन र भेषभूषा र कलाको अवलोकन गर्न सकिने।
र यस साता शेयर बजार परिसूचक नेप्सेमा 0.82 अङ्कको वृद्धि, कारोबार रकम भने 9 प्रतिशतले घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।